दर्शकबिन, अहिले हामी न्युरोडमा छौँ। केही समय अगाडि न्युरोडको फुटपाथ बढाउने विषयमा देशव्यापी मात्र नभएर विश्वव्यापी रूपमा चर्चाको विषय बनेको थियो र अहिले धेरैको मनमा पनि लागेको थियो न्युरोडको विषय अब के हुने होला भनेर। हिजो भर्खरै मात्र उच्च अदालत पाटनबाट एउटा खुसीको कुरा आएको भन्दै मेयर बालेन शाहले स्ट्याटस पनि लेखेका छन्। नयाँ सडकको फुटपाथ निर्माणको बाटो खुलेको छ, बल्ल सङ्घीय शासन प्रणाली सबल हुने विश्वास देखिन्छ भन्दै मेयर बालेन शाहले स्ट्याटस लेखेका छन्। अबको केही समयमा नै मेयर बालेन शाहको डोजर जहाँ अड्किएको थियो त्यहीँबाट फेरि सुचारू हुने भएको छ। केही समय अगाडि न्युरोडमा फुटपाथकै कारणले गर्दाखेरि देशैभरिका जनताहरूको ध्यान न्युरोडमा केन्द्रित भएको थियो भने न्युरोडको विषय के हुन्छ भनेर धेरै जनताहरूको चासोको विषय पनि थियो। हिजो भर्खरै मात्र उच्च अदालत पाटनबाट अन्तरिम आदेश आइसकेपछि मेयर बालेन शाहले पनि खुसी व्यक्त गर्दै सङ्घीय शासन प्रणालीको सबल हुने देखिन्छ भन्दै स्ट्याटस मार्फत यतिखेर लेखिराख्दाखेरि अब फेरि न्युरोडको फुटपाथको काम अगाडि बढ्ने सङ्केत दिएको छ। जुन तरिकाले काठमाडौँ महानगरपालिकाको डोजर अड्किएको थियो भने फेरि डोजर लागिनेछ र फुटपाथ बढाएर फराकिलो बनाएर न्युरोडमा हिँडडुल गर्ने जनताहरूको लागि सहजीकरण गर्नको लागि काठमाडौँ महानगरपालिकाले धमाधम काम अगाडि बढाएको छ। लामो समयदेखि विवादमा रहेको न्युरोडको यो क्षेत्रमा यतिखेर फुटपाथ बढाउने वा नबढाउने, सडक साँघुरो पो हुन्छ कि भन्ने विवादले निकै नै लामो समयसम्म धेरै जनताहरूको ध्यान आकर्षण गरेको थियो भने यतिखेर उच्च अदालतको अन्तरिम आदेश आइसकेपछि धेरै जनताहरूले खुसी व्यक्त गर्दै यतिखेर काठमाडौँ महानगरपालिकाले गर्न लागेको कामप्रति धन्यवाद व्यक्त गरिरहेको पनि हामीले स्ट्याटसको कमेन्टहरूमा देखिरहेका छौँ भने यो खबर सुनिराख्दाखेरि, यो खबर हेरिराख्दाखेरि तपाईँको मनमा के लागेको छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै आउनुहोस् केही समय अगाडि यसै फुटपाथको विषयमा लिएको यो कुराकानी पुरा हेरौँ दर्शकवृन्द।
अहिले जब हाम्रो बालेन शाह जुन बेला यो ठाउँमा छिर्नु भयो नि होइन, भोट ल्याउनु भयो नि, हाम्रो केशव स्थापितले त यो फुच्चेले त के भोट ल्याउला भन्नुहुन्थ्यो होइन। मान्छेको मन त हो नि होइन र, जो मान्छेले काम गर्छ त्यसलाई दिने हो हामीले होइन। हाम्रो यहाँको जनता चाहिँ लाटो छ भन्दा चाहिँ काठमाडौँवासी कहिले लाटो हुन्छ? अरू बाहिरको मान्छे चाहिँ काठमाडौँवासी सोझो छ, इज्जत छ नि होइन। यहीँ खेती छ, यहीँ जमिन छ, पाती छ, इज्जत हुन्छ नि त होइन।
सहर हो, सिटीमा बसेको, सिटीमा हुर्केको मान्छे।
सिटीमा बसेको मान्छे हो कि भन्नु न, हामीलाई त्यस्तो लोभ छ छैन नि, लोभ हामीलाई लाग्दैन, लोभ जति सब बाहिरको मान्छेलाई हो एकदम।
ओहो, ओहो, जनताहरू साथमा छन्।
ए हामी साथमा छौँ होइन।
के छ बालेन शाहले अब के छ सन्देश, सल्लाह, सुझाव सुन्दा डङ्गोल सबैलाई?
ए बालेन शाहले त यस्तो मान्छेले कहाँ बस्नुपर्छ, कहाँ खानुपर्छ, कहाँ हग्नुपर्छ, कहाँ थुक्नुपर्छ होइन, खाने कहाँ हो, बोल्ने कहाँ हो, त्यो सबै हुनु पऱ्यो क्या, डिसिप्लिन हुनु पऱ्यो क्या। मेन डिसिप्लिनै छैन भने त हुनै भएन नि, भयो त भएन नि होइन र। यही नै हो ल मेरो जिज्ञासा।
ठुला ठुला नेताले गर्न नसकेका काम बालेनले गरे हो।
एकदमै राइट कुरा। हाम्रो तपाईँको प्रचण्डले सकेन होइन, हाम्रो छ नि त यहाँ देशमा नेता त धेरै भयो नि होइन, हाम्रो काठमाडौँको नेता त एकजना छैन हेर्नुहोस् है। म चाहिँ जागिर खान चाहिँ यहीँ आउँछु क्या होइन, यहाँ आउँछु। जे होस् हाम्रो प्रचण्डले त्यत्रो 21 17 वर्ष जनयुद्ध गरेर के गर्न सके? सकेनन् हो क्या ल भन्नुहोस्। अहिलेको डिस्ट्यान्डमा यत्रो बालेन शाह जस्तो एउटा इन्जिनियर व्यक्तिले यत्रो गर्न सक्छ भने अब यो झोले नेताले के गर्छ? हिजो जसरी झोला बोकेर आयो त्यसरी जाने क्या। एउटा मोबाइल चलाउन नजान्ने नेताले देश बनाउँछ? बनाउँदैन। खुबी हुनु पऱ्यो, पढ्या हुनु पऱ्यो होइन, सबै हुनु पऱ्यो क्या। त्यही भएर हामी काठमाडौँवासी चुप लाएर बस्छ, उनीहरू त पैसाको खेल हो क्या। अब एकतालि 1000 रुपियाँको तेल हालिदियो बाइकमा, झन्डा गाड्यो, पुगेको होइन, सब बाहिरको मान्छे, यहाँको लोकल त जाँदै जाँदैन हो कि भन्नु न। लोकललाई अब लोकलको अब आफ्नै पर्सनालिटी हुन्छ होइन।
भनेपछि जसरी अहिले चर्चा छ मेयर साहबको र बालेन शाह निर्वाचित भएको क्षेत्र काठमाडौँका जनताहरू भाग्यमानी भन्छन् नि।
एकदम काठमाडौँ एकदम राइट। ल मैले देखाएको चाहिँ यति फोहोर थियो होइन, यति सफा सुग्घर हुनु नि, यो नै बालेन शाहलाई लाखौँ लाखौँ मुरी मुरी धन्यवाद है त।
हुन्छ, हस्, धन्यवाद।
जनताको शक्ति, बालेन जनताको शक्ति, अरू थाहा छैन।
त्यो अरू कुरो होइन, अलिक अरू नै हुन्छ फेरि,
बालेन नेता भन्यो भने चाहिँ मिल्दैन, भन्न मिल्दैन। बालेन हामी जनता एक हो, सेम हो। नेता भन्ने त मतलबै भएन नि, अचेल नेताको केही कामै छैन नि, होइन।
कामै छैन। नेतालाई त जुत्ताको माला लगाएर लगाए पनि केही हुन्न।
अनि न्यु रोडको कुरा नि मेरो भाइले भन्यो, त्यो न्यु रोडको पनि सपोर्ट हो, तर न्यु रोड पनि मान्छेको सपोर्ट हो। त्यो बाटो बढाउने भन्ने कुरामा कसैले विरोध गर्दा बुझ्न पऱ्यो नि, जान्न पऱ्यो नि। व्यापारीले खालि आफ्नो मात्रै सोच्नु भएन नि, होइन, व्यापारीले सोच्नु भएन।
तर के भन्दाखेरि मान्छे हिँड्ने बाटो भएपछि त उसले बाटोलाई घटाउने भनेको छैन नि त, जति चाहिन्छ चाहिन्छ भनेको छ। उसले डिप्लोमेट हिसाबले भनिसक्यो। यो स्थानीय जनता त ओके नि, घर भत्काउँछु भनेको छैन नि त, होइन? बाटो बढाउँछु भनेको छ नि त। बाटो कुन चाहिँ बढाउँछु भनेको छ, मान्छे हिँड्ने बाटो भने है, पेटी बढाउँछु भनेको छ नि त। अनि त्यो पेटीको उसले पुरा इन्जिनियरले हिसाब गरेर दिइसक्यो नि त, यति बाटो हुनुपर्छ, यति हामी हिँड्नुपर्छ। कुन ठाउँमा भनेछ? यहाँ भनेछ। अनि एउटा मान्छेले भनेछ काठमाडौँ घुमेको छैन अरे, यहाँ पेटी छैन, ठिक छ मैले माने, तर यहाँ लाखौँ जनता त हिँड्दैन, हिँड्छ? तर त्यहाँ त लाखौँ हिँड्छ नि त, त्यहाँ त लाखौँ हिँड्छ।
भनेपछि काठमाडौँको स्थानीय जनताहरू साँच्चीकै मेयर साहबको भिजन, मेयर साहबको काममा तपाईँहरू खुसी हुनुहुन्छ?
कुन ठाउँमा भाइ दरबार मार्ग भनेर मार्ग भन्छ भने त्यहाँ बाटो पेटी ठुलो हुनुपर्छ, रिल्याक्सली हिँड्नु पऱ्यो। न्युरोडमा रिल्याक्स, यहाँ रिल्याक्सली हिँड्ने होइन। यो हामी लोकलवासीहरूको ठाउँमा तरकारी सरकारी किन्ने होइन, यताउता गर्ने। यहाँ पेटी ठुलो चाहिँदैन हामीलाई, यसो धकालेर हिँड्दा पनि मिल्छ, तर त्यहाँ मिल्दैन, धकालेर न्युरोड हिँड्नु मिल्दैन भनेपछि उसले भनेको 2 फिट यताबाट 2 फिट यताबाट लिन्छु, बाटो बनाउँछु भन्दाखेरि नदिने भनेपछि त भएन भन्ने कुरा भनिसक्यो।
बालन दाइ तपाईँ जाल हान्नु, माछा मार्नु, किरा मकोडा आउँछ मर्छ, बाल मतलब नगर्नु, त्यति हो कुरो चाहिँ।
तपाईँले पनि भन्न पाएन होइन।
शाहलाई सल्लाह सुझाव के छ?
टोटल जनताको सपोर्ट छ, बालेन अगाडि बढ्छ। तर अघि भने जस्तै अनि उसले बाघ भनेर कुकुर पछाडि भनेर कुकुर चाहिँ होइन, बाघ सँगसँगै हिँड्ने बाघै हुन्छ, तर सानो र ठुलो बाघ हुन्छ के। बालेन अगाडि बसेपछि नेतृत्व हुन्छ उसको, उसको पछाडि हिँड्ने बाघै हुन्छ क्या, कुकुर होइन के, होइन? भुक्ने कुकुरले भुक्छ, बाघ कहिले पनि भुक्छ।
घेराबन्दीमा पारे भन्छ नि त अहिले त बालेन शाहलाई।
कसलाई पारोस्? घेराबन्दीमा चक्रव्यूहमा अभिमन्यु पनि परेको छ नि त, होइन? निस्किन पाए त सकिन्थ्यो नि त इतिहास।
भनेपछि त्यो घेराबन्दी
अभिमन्यु चक्रव्यूहमा फसेको थियो, उसले एउटै शब्द भनेको थियो के, म निस्किन पाएँ भने देखाइदिन्छु भनेको। निस्किन पायो भने देखाउँदा बालेन त्यही हो ल, म अभिमन्यु भन्छु। यदि त्यो घेराबन्दीमा परेर निस्क्यो भने सकिगयो नि। तर म आज भन्छु बालेनलाई जति घेराबन्दी राख, तर निस्किएपछि सक्यो, सक्यो।
सक्यो।
तर सकिरहेछ नि, भइरहेछ नि, देखाइरहेछ नि। सत्य त नेताहरू आफै बोलिरहेछ नि त, होइन? यो गरेँ भएको छैन, त्यो गरेँ भएको छैन, बालेन इज बालेन, होइन? मैले भने बालेन इज बालेन, मेरो लागि त भाइ हो। जित्ने बेलामा ब्लाइन्ड सपोर्ट भाइ नि, होइन? सपोर्ट गरेकै हो, बधाई दिनै गयो जित्नुभन्दा पहिले पनि, ल भाइ बधाई है तिमीलाई भनेकै हो भनेपछि बालेन इज ऊ चाहिन्छ। मान्छेले भन्छ यति जसरी बढिरहेछ बढोस्,
के छ त बालेनलाई? नेतृत्व बालेन सँगसँगै सुनिता डङ्गोल कस्तो लाग्छ?
ऊ पनि राम्रो लाग्छ, उसले साथ दिएछ नि त। ऊ राम्रो भनेको मतलब उसले साथ दिएछ नि त, राजनैतिक पक्षमा बसेन नि। उसको एउटै मनपर्छ मलाई, सुनिता डङ्गोलले पनि सुन्छ होला सायद, तर उसले एउटै शब्द भनेको छ, मलाई पार्टीसँग मतलब छैन, म बालेनको साथ दिन्छु भनेर ऊ साथमा लाग्यो भएर मलाई ऊ मनपर्छ। उसले साथ दियो।
कस्तो लाग्छ? ठ्याक्कै एउटै शब्दमा कस्तो चेली लाग्छ उहाँ?
नेपाली चेली, एउटै शब्दमा नेपाली चेली, ऊ देशको लागि केही गर्छु भनेर आएको हो, नेपाली चेली, एउटै शब्द त्यही होइन। उसले पार्टी भने भए त भोलि बालेनसँग त्यहाँ पर्थ्यो होला।
क्षमतावान, विवेकशील, शक्तिशाली चेली।
सबै उसँग सबै चिज छ, गुण सबै छ, उसले साथ दियोस्, त्यति हो।
के बन्नु पर्यो अब उसो भए सुनिता डङ्गोल? अहिले हेर्नुहोस् त, उपमेयर हुँदा त यत्तिको छ, भविष्यमा के बन्नु पर्यो?
भविष्यमा ऊ जेसुकै बने पनि एउटा चाहिँ मान्छेले भन्छ राष्ट्रपति बन्ने भने त्यसो होइन, राष्ट्रपति बन्ने अधिकार चलाउनु पनि सक्नु पऱ्यो नि त।
राष्ट्रपति भन्छ नि तपाईँले।
राष्ट्रपति त्यसै बन्ने, देशमा अहिलेको राष्ट्रपतिले के गर्यो, अस्तिको राष्ट्रपतिले के गर्यो, त्योभन्दा अगाडिको राष्ट्रपतिले के गर्यो, अब पनि राष्ट्रपतिले चलाउनु सक्नु पऱ्यो नि।
कुन ठाउँमा भए पनि काम गर्नु पर्यो
बालेन एउटाले थर्काइदिएन के रहेछ पावर भनेर। अनि राष्ट्रपतिको पावर कति हुन्छ भने इतिहासमा लेखाएको छैन, इतिहासमा लेखाएको छैन। राष्ट्रपतिले चाह्यो भने जे पनि हुनसक्छ, राष्ट्रपतिले चाह्यो भने जे पनि हुनसक्छ। त्यस्तो व्यक्ति चाह्यो राष्ट्रपति, जसलाई पनि राष्ट्रपति बन भनेर चाहिँ हुँदैन।
है। ल उसो भए सुनिता डङ्गोल, मेयर बालेन, काठमाडौँ महानगरको टिमलाई सबैलाई बधाई छ।
सबलाई बधाई छ, मेरो लागि त बेस्ट is best.